In this video is about BBS 7th semester corporate finance र आज हामी डे 4 मा छौँ र आजको क्लासमा हामी जुन कर्पोरेट फाइनान्समा हामीले सर्ट टर्म फाइनान्सिङको बारेमा अध्ययन गरिरहेका थियौँ र त्यसमा पनि आजको यो क्लासमा हामी एकदमै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ हामीले यो सर्ट टर्म फाइनान्सिङका मेजर सोर्सेस 5 वटा हुन्छन् भनेर अध्ययन गरेका थियौँ नि, हो accruals, trade credit, bank loan हैन, कमर्सियल पेपर, त्यसै गरी रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर हामीले 5वटाको बारेमा पढेका थियौँ र त्यसमा पनि हाम्रो इक्जाममा चाहिँ धेरै नै इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो लागि ब्याङ्क लोन, मैले कमर्सियल पेपरको बारेमा अनि ट्रेड क्रेडिटको बारेमा तपाईलाई चाहिँ भनेको थिएँ भने यो क्लासमा पनि हामी एकदमै इम्पोर्टेन्ट क्वेसन, यस्ता खालका क्वेसनहरू हाम्रो टियुको लागि पनि धेरै नै इम्पोर्टेन्ट छन् है। यो क्लासमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ब्याङ्क लोनसँग रिलेटेड अनि त्यसै गरी ट्रेड क्रेडिटसँग रिलेटेड केही क्वेसनहरू आजको यो क्लासमा हामी सोलुसन गर्न सिक्नेछौँ। Now let's start. Siddhartha Hotel Limited is negotiating 1 year loan with Kumari Bank for rupees 50 lakh. अब एउटा सिद्धार्थ होटल लिमिटेडले चाहिँ कुमारी ब्याङ्कसँग लोन लिएको रहेछ 50 लाख है त। भनेको एउटा सिद्धार्थ होटल रहेछ र त्यो सिद्धार्थ होटलले चाहिँ सम्झौता गरेछ कुमारी ब्याङ्कसँग, नेगोसिएटिङ सम्झौता गरेछ 50 लाख ऋण लिने, लोन लिने चाहिँ सम्झौता गरेछ। कसले? सिद्धार्थ होटलले चाहिँ कुमारी ब्याङ्कसँग 50 लाख चाहिँ लोन लिने चाहिँ के गरेछ, नेगोसिएटिङ सम्झौता गरेको रहेछ। Kumari Bank has offered Siddhartha Hotel the following alternative भने। अब कुमारी ब्याङ्कले सिद्धार्थ होटललाई चाहिँ लोन त दिने, तर कसरी दिने भन्ने कुरा चाहिँ हो तलका अल्टरनेटिभहरूको, यो तलका अल्टरनेटिभ हामीलाई दिएका छन् हो, यसरी यसरी हामी चाहिँ लोन दिने हाम्रो प्रावधान छ भनेर यो सिद्धार्थ होटल के अरे सिद्धार्थ होटललाई चाहिँ कसले भनेछ त, कुमारी ब्याङ्कले भनेछ। अब हामीलाई के के अल्टरनेटिभहरू दिएका छन् तल हेरौँ। अब जस्तो हामी होटलमा गयौँ, कुनै होटलमा हामी नास्ता खाना या के गर्न गयौँ भने त्यहाँ हामीलाई सुरुमा के दिइन्छ त, मेनु दिइन्छ। मेनु दिइन्छ, तपाईँ के खाने भन्ने कुरा त त्यहाँ तपाईँले अल्टरनेटिभहरू चुज गर्नुपर्ने हुन्छ नि त। हो त्यस्तै चाहिँ यहाँ चाहिँ कुमारी ब्याङ्कलाई चाहिँ के गरेछ त, सिद्धार्थ होटलले चाहिँ लोन लिने कुरा गर्नाले चाहिँ कुमारी ब्याङ्कले के भन्यो, हामीसँग यस्ता यस्ता अल्टरनेटिभहरू हामीसँग छन्, तपाईँले चाहिँ लोन लिन सक्नुहुन्छ भनेर चाहिँ यहाँ कुमारी ब्याङ्कले भनेको छ। अब ए नम्बरमा हेरौँ है त, a 12% annual rate on a simple interest loan। ल अब यो क्वेसन चाहिँ ब्याङ्क लोनसँग रिलेटेड रहेछ। कसरी रहेछ? मैले भनेको थिएँ ब्याङ्क लोनमा हामीले जम्मा तीनवटा फर्मुला पढ्नुपर्ने हुन्छ भनेर अगाडिको क्लासमा डिस्कस गरेको छौँ। एउटा सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन, अर्को डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन र अर्को चाहिँ एड अन लोन। अब एकदमै सजिलो, धेरै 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 नै इम्पोर्टेन्ट भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन र डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन हो। र फर्मुला पनि सम्झिने तरिका पनि हामीले क्लासमा डिस्कस गरिसकेका छौँ है त। भनेको अब सिम्पल इन्ट्रेस्ट ब्याङ्कको लागि simple formula interest upon loan minus compensating balance, र जब हामीलाई क्वेसनले डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन भन्छ भने त्यतिखेर चाहिँ interest divide by loan minus compensating balance minus interest भनेको जतिखेर हामीलाई क्वेसनले डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन भन्छ हो त्यतिखेर चाहिँ हामीले इन्ट्रेस्टलाई पनि लेस गर्नुपर्छ, घटाउनुपर्छ भनेर चाहिँ चर्चा गरेका थियौँ है त। भनेपछि अहिले क्वेसनले के भन्छ त भन्दाखेरि 12% annual rate on a simple interest loan, loan चाहिँ टोटल इन्ट्रेस्ट रेट चाहिँ हाम्रो इन्ट्रेस्ट रेट चाहिँ एनुअली दिएको छ 12% है त, 12%। अनि जुन चाहिँ के हो त सिम्पल इन्ट्रेस्ट लोन हो भन्छ। क्वेसनले सिम्पल इन्ट्रेस्ट लोन भन्छ भने सिम्पल इन्ट्रेस्ट भइ नै हाल्यो। अब क्वेसनले केही पनि खुलाएको छैन, क्वेसन चाहिँ साइलेन्ट छ। क्वेसन साइलेन्ट छ भने त्यतिखेर पनि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो पनि के हो त सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन हो भनेर बुझ्नुपर्ने हुन्छ है त। विथ नो कम्पनसेटिङ ब्यालेन्स, जसमा चाहिँ कम्पनसेटिङ ब्यालेन्स दिएको छैन, and interest due at the end of the year। अब हेरौँ है त, यो ए नम्बरको क्वेसनमा चाहिँ हामीलाई सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन भनेको छ। सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन हो भने हाम्रो formula interest upon loan minus compensating balance सकियो है त। अब कसरी गर्ने एकछिनमा डिस्कस गरौँ होला। बी नम्बर हेरौँ त, a 10% annual rate on a simple interest loan। ल हेरौँ है त, यहाँ चाहिँ 10% एनुअल रेट रहेछ, यो पनि के छ त सिम्पल इन्ट्रेस्ट लोन भन्छ। अब यहाँ पनि सिम्पल इन्ट्रेस्ट लोन भन्छ, अनि यो माथिको ए नम्बरको क्वेसनमा पनि सिम्पल इन्ट्रेस्ट लोन भनेको थियो है त। ध्यान दिऊ, with a 20% compensating balance।
अब माथि चाहिँ कम्पनसेटिङ ब्यालेन्स भनेको थिएन ए नम्बरमा, तर बी नम्बरमा हामीलाई के भन्यो त? 20% कम्पनसेटिङ ब्यालेन्स रिक्वायर गर्छ and interest again due at the end of, यो पनि वर्षको अन्तिममा है त। अब सीमा 9% एनुअल रेट। अब सीमा चाहिँ इन्ट्रेस्टको रेट चाहिँ 9% दिएको छ है त। अनि के भन्छ त भन्दाखेरि अन अ डिस्काउन्टेड लोन। अब हेरौँ है त, माथि चाहिँ सिम्पल इन्ट्रेस्ट भन्यो, यहाँ चाहिँ के भन्यो त? डिस्काउन्टेड इन्ट्रेस्ट भन्यो। ब्याङ्क लोनमा तीनवटा कुरा कहिले नबिर्सने, simple interest bank loan, discounted interest bank loan र के रहेछ त अर्को एड अन लोन। अब हामीलाई क्वेसनले सोध्ने बढी भनेको है सिम्पल इन्ट्रेस्ट र डिस्काउन्टेडको कुरा है त। ल, 9% चाहिँ इन्ट्रेस्टको रेट रहेछ। अ डिस्काउन्टेड लोन, डिस्काउन्टेड भन्न साथ इन्ट्रेस्टलाई घटाइन्छ भन्ने कुरा ध्यानमा राख्नु पर्यो है त। डिस्काउन्टेड भन्न साथ इन्ट्रेस्टलाई के गरिन्छ? घटाइन्छ। अब loan with a 15% compensating balance, जसमा चाहिँ 15% के छ त? कम्पनसेटिङ ब्यालेन्स, जसलाई हामी सिबी भनेर डिनोट गर्छौँ, त्यो पनि दिएको छ। अब निकाल चाहिँ के भन्छ है हामीसँग। अब यहाँ बुझौँ है त, सिद्धार्थ होटलले चाहिँ लोन लिने प्रस्ताव राखेछ, कसलाई कोसँग सम्झौता गरेछ त? कुमारी ब्याङ्कसँग। अब कुमारी ब्याङ्कले लोन त दिने, कसरी दिने त भन्दाखेरि यस्तो यस्तो इन्ट्रेस्टको व्यवस्था छ, यो यो हामीसँग अल्टरनेटिभहरू छ, तपाईँले लोन लिन सक्नुहुन्छ भनेर हामीलाई चाहिँ एबिसी तीनवटा अल्टरनेटिभहरू गिभन अभाइलेबल दिएको छ। निकाल्न चाहिँ के भन्छ त भन्दाखेरि calculate the effective annual interest rate for each alternative भनेको प्रत्येक अल्टरनेटिभको हामीलाई के निकाल त भन्छ त भन्दाखेरि effective annual interest rate, EAIR भनेका थियौँ नि हामीले, हो त्यही निकाल भन्छ है त। Which alternative would you suggest for Siddhartha Hotel भन्छ। अनि तपाईँले चाहिँ यो कुरा एबिसी का तीनवटै अल्टरनेटिभहरूको तपाईँले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकालिसकेपछि तपाईँ के सजेसन दिन चाहनुहुन्छ सिद्धार्थ होटललाई चाहिँ भन्ने कुरा चाहिँ गरेको छ। अब हामीले सिम्पल बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ कम आउँछ, मिनिमम आउँछ, लेस भ्यालु आउँछ भन्नाले सबैभन्दा कम इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट जसको आउँछ हो उसैलाई चाहिँ चुज गर्ने भनेर चाहिँ हामी के गर्छौँ, लास्टमा सजेसन दिन सक्छौँ। हो यो क्वेसन छ है त। ल अब यसलाई चाहिँ सोलुसन गरौँ। अब यसको सोलुसन गर्दाखेरि सुरुमा चाहिँ आन्सर भनेर राखौँ। आन्सरमा सुरुमा सोलुसन गिभन लेखौँ है त। सोलुसनमा गिभन हामीलाई दिएको जानकारी के छ त भन्दाखेरि यहाँ हेरौँ है त। अब यहाँ चाहिँ 50,000को लोन लिएको हो नि, टोटल लोन अमाउन्ट भनेर लेखौँ है त। गिभनमा total loan amount is equal to rupees 50 lakh, 50 लाखको चाहिँ के गरेछ, लोन लिएको रहेछ। अब हामीलाई ए नम्बरमा जाउँ सिधै। हामीलाई ए नम्बरमा भनेको कुरा 12% annual rate, interest rate, annual interest rate, annual interest rate जसलाई स्मल आईले डिनोट गर्छौँ, कति दिएको छ त? 12% है त, 12%। अनि simple interest loan with compensating, no compensating balance. अब यो त एनुअल इन्ट्रेस्ट रेट हो नि, अब अमाउन्टमा कति निकाल्ने त भन्दाखेरि अमाउन्ट कति हुन्छ त भन्दाखेरि amount of annual interest is equal to 12% of rupees 50 lakh भनेको यो लोन अमाउन्ट जति छ त्यसको 12% गर्यो भने हाम्रो एनुअल इन्ट्रेस्ट आउँछ अमाउन्टमा है त, is equal to अब 50 लाख इन्टु 12 बाई 100 गर्यो भने 12 पञ्चे 60 भनेपछि रुपिज 6 लाख आयो। त्यसपछि नो कम्पनसेटिङ ब्यालेन्स भनेको छ, COMPENSATING, compensating balance, compensating balance जसलाई छोटकरीमा सिबी भनौँ, यो चाहिँ कति दिएको छ? जिरो। नो कम्पनसेटिङ ब्यालेन्स भन्नु नै जिरो हो। अब इन्ट्रेस्ट यो त वर्षको अन्तिममा भइहाल्यो। ल अब हामीलाई निकाल के भनेको थियो त भन्दाखेरि calculate effective annual interest rate है त। मेन कुरा हामीलाई निकाल भनेको चाहिँ effective annual interest rate, effective annual interest rate जसलाई हामी छोटकरीमा EAIR पनि भन्न सक्छौँ, अर्थात् EIR पनि भन्न सक्छौँ है त। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्नु, इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु एउटै कुरा हो। Is equal to what भनौँ है त। सुरुमा हामीले यो निकाल्नु पर्नेछ। We know that, हामीलाई थाहा छ कि इफेक्टिभ Annual interest rate, EAIR को फर्मुला के हो त भन्दाखेरि interest upon interest divide by loan minus compensating balance भन्ने सिबी है त। कम्पनसेटिङ ब्यालेन्स, जसलाई हामी सिबी पनि भन्न सक्छौँ है त। हो, यो फर्मुला हो। इन्ट्रेस्ट पनि लोन माइनस कम्पनसेटिङ ब्यालेन्स। यहाँ चाहिँ ब्याङ्क लोनमा जम्मा तिनवटा कुरा याद गर्ने है त। सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन भन्छ भने, सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन भन्छ भने interest divide by loan minus compensating balance, सक्यो। डिस्काउन्टेड भन्छ भने सेम यही फर्मुला, सेम यही फर्मुला। यसै फर्मुलामा के घटाइदिने? के घटाइदिने? इन्ट्रेस्ट घटाइदिने है। अनि अर्को ब्याङ्क लोनको कुरा, ब्याङ्क लोन त्यति सोध्दैन, सोध्यो भने पनि त्यस्तो खालको प्रब्लम पनि हामी गरौँला है त। ल, मेन कुरा भने दुईटा, सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन र यो डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनको कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है त। अब यसमा भ्यालु पुट गरिदिउँ, इन्ट्रेस्टको ठाउँमा राखिदिउँ। इन्ट्रेस्ट हामीले कति निकाल्यौँ? Amount of annual interest 6 lakh divided by loan भनेको 50 लाख हो। यो 50 लाख लोन मध्ये कम्पनसेटिङ ब्यालेन्स भनेको जिरो हो। ल, इक्वल टु 6 लाख बाई 50 लाख गर्यो भने, 6 लाख डिभाइड बाई 50 लाख गर्यो भने 0.12 or 12% आउँछ है त। अर्थात् अब यही क्वेसनलाई तपाईँ अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ है त। कसरी भन्दाखेरि एकैचोटि हेरौँ है। जस्तो हामीलाई के दिएको छ त? इन्ट्रेस्ट रेट दिएको छ। हो, यसलाई फ्र्याक्सनमा राखिदियो भने पनि आउँछ है त। कस्तो भन्दाखेरि इन्ट्रेस्ट अन फ्र्याक्सन भनेको 0.12, कति 12% दिएको छ, होइन? अनि वान माइनस कम्पनसेटिङ ब्यालेन्स हो। कम्पनसेटिङ ब्यालेन्स इन फ्र्याक्सन भन्ने कम्पनसेटिङ ब्यालेन्स जिरो दिएको छ। सो यो कति आयो त? 0.12 अर यो पनि 12% है त। सो हामीले इन्ट्रेस्ट अन फ्र्याक्सनबाट गर्यो भने पनि यही आउँछ र इन्ट्रेस्ट चाहिँ यो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यसरी निकाल्दा पनि त्यही भ्यालु आउँछ, 12% है त। ए नम्बरमा हामीलाई यदि इन्ट्रेस्ट चाहिँ 12% भयो भने इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति होला भनेर सोधेको थियो। कति हुने रहेछ त? 12% नै हुने रहेछ है त। ल, अब बी नम्बरमा जाउँ। ए को भयो, अब बीमा a 10% annual rate on a simple interest loan। ल, यहाँ पनि सिम्पल इन्ट्रेस्ट छ, लोन चाहिँ कति छ त? Interest rate here, annual interest rate small I कति दिएको छ त हामीलाई? 10% भनेको छ है त। 10% अर 0.10 भनेर लेख्न सक्नुहुन्छ। अब हामी एनुअलमा त यति दिएको छ इन्ट्रेस्ट रेट भने अमाउन्टमा निकालौँ नि त। हामीलाई त चाहिने अमाउन्ट हो। अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट हामी यसलाई क्यापिटल आईले पनि डिनोट गर्न सक्छौँ है त। जस्तो अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट यहाँ चाहिँ क्यापिटल I भनेर पनि राख्न सक्नुहुन्छ है त। अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट निकाल्नलाई 10% अफ जहिले पनि लोन अमाउन्ट। कति हो त लोन अमाउन्ट? रुपिस 50 लाख। 50 लाखको 10% भनेपछि कति आयो त? यो आयो 5 लाख है त, 5 लाख। अब अर्को हामीलाई भनेको छ विथ है, with 20% compensating balance, 20% compensating balance required and interest due to the end year त यो छँदैछ। ल, हामीलाई कम्पनसेटिङ ब्यालेन्स चाहिँ 20% दिएको छ है। अगाडि चाहिँ नो कम्पनसेटिङ ब्यालेन्स भनेको थियो एमा, अहिले चाहिँ 20% दिएको छ। कम्पनसेटिङ ब्यालेन्स, जसलाई सिबी भनेर डिनोट गर्छौँ है त। कम्पनसेटिङ ब्यालेन्स कति लेख्ने त हामीले? अब अमाउन्ट अफ कम्पनसेटिङ ब्यालेन्स अर्थात् कम्पनसेटिङ ब्यालेन्स भनेर डाइरेक्ट पनि राख्न सक्नुहुन्छ है। 20% अफ यो पनि लोन अमाउन्ट, लोन अमाउन्ट भनेको रुपिस 50 लाख। 50 लाखको 20% भनेको रुपिस 5 दुना 10 भनेपछि कति आयो त? 10 लाख। Now effective annual interest rate, EAIR, effective annual interest rate, effective annual interest rate EAIR is equal to interest divide by loan minus compensating balance। मैले छोटकरीमा सिबी लेखेँ है त। अब इन्ट्रेस्ट कति आयो त भन्दाखेरि एनुअल अमाउन्ट अफ इन्ट्रेस्ट भनेर हामीले 5 लाख निकाल्यौँ। 5 लाख डिभाइडेड बाई लोन भनेको 50 लाख हो, 50 लाखको लोन हो। अनि कम्पनसेटिङ ब्यालेन्स कति छ त? 10 लाख। कम्पनसेटिङ ब्यालेन्स 10 लाख। अब 5 लाख डिभाइड बाई 50 लाखमा 10 लाख घटायो भने 40 लाख। सो 5 लाख डिभाइड बाई 40 लाख गर्यो भने, 5 लाख डिभाइड बाई 40 लाख गर्यो भने 0.125। यो आयो हाम्रो 0.1250 or 12.50% आयो है त। अब हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति निकाल्यौँ त? 12.50 भने अब हामीलाई सी नम्बरमा के मागेको छ त भन्दाखेरि 9% एनुअल इन्ट्रेस्ट रेट चाहिँ 9% अ डिस्काउन्टेड लोन, यो त डिस्काउन्टेड लोन हो भन्छ। अब हामीलाई एबीमा त सिम्पल हो भन्थ्यो, अब चाहिँ डिस्काउन्टेड भन्छ है त। भने म अब माथिको चाहिँ यहाँ ठाउँको अभावले मेटाउँछु। ल, मैले यो दिएको गिभनलाई चाहिँ मेटाएँ है त। सी नम्बर भनेर राखेँ। हामीलाई सी नम्बरमा इन्ट्रेस्ट रेट स्मल I कति दिएको छ त? 9% दिएको छ। अब यसलाई पनि हामी अमाउन्टमा निकालौँ है त। अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट, जसलाई क्यापिटल आईले डिनोट गर्न सक्नुहुन्छ, यो कसरी निकाल्ने? 9% of rupees loan amount. Loan amount कति हो? ए, लोन अमाउन्ट भनेको कति हो त? 50 लाख हो है त। हो, यही 50 लाखले यहाँ मल्टिप्लाई गर्ने, 50 लाख। अब 50 लाखको 9% 9 पञ्चे 45, रुपिज 4,50,000 आयो। अब त्यसपछि हामीलाई के दिएको छ त भन्दाखेरि डिस्काउन्टेड है, यो चाहिँ डिस्काउन्टेड हो भन्छ, with 15% compensating balance, compensating balance CB is equal to 15% भनेपछि हामीले के गर्नु पर्यो त? कम्पनसेटिङ ब्यालेन्स 15% भनेपछि 15% अफ रुपिज, यो पनि लोन अमाउन्ट हो 50 लाख। सो 50 लाखको 15% भनेपछि 15 पञ्चे 75, रुपिज 7,50,000 आयो है त। ल, अब यसपछि क्वेसनले के भन्छ त भन्दाखेरि हामीलाई calculate effective annual interest rate, यहाँ पनि त्यही निकाल्नु हो। Therefore effective annual interest rate, effective annual interest rate EAIR is equal to interest divided by loan minus compensating balance CB minus interest. ल, सिम्पल इन्ट्रेस्टमा चाहिँ interest upon loan minus CB, तर जब हामीलाई डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन भन्छ भने हो, डिस्काउन्टेड भन्न साथ इन्ट्रेस्टलाई पनि घटाइन्छ है त। सेम सिम्पल इन्ट्रेस्टको जुन फर्मुला हो त्यही, त्यसमा चाहिँ इन्ट्रेस्ट पनि हामीले घटाइदियो भने के आउँछ? इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आउँछ, जुन चाहिँ डिस्काउन्टेड इन्ट्रेस्ट लोन अन्तर्गत है त। ल, इक्वल टु, अब इन्ट्रेस्ट हामीले निकालिसक्यौँ, कति आयो त? 4,50,000 इन्ट्रेस्ट छ, डिभाइडेड बाई लोन भनेको चाहिँ हाम्रो कति हो त? 50 लाखै हो है त लोन, माइनस कम्पनसेटिङ ब्यालेन्स 7,50,000 निकाल्यौँ, माइनस इन्ट्रेस्ट कति हो त? 4,50,000 हो। भनेपछि 4,50,000 डिभाइडेड बाई 50 लाखमा 7,50,000 र 4,50,000 घटाइदियो भने 7 4 11 12 भनेपछि 38 लाख आयो होइन। 4,50,000 डिभाइड बाई 38 लाख आयो। ल, यो गर्दाखेरि कति आउँछ त भने 4,50,000 डिभाइडेड बाई 38 लाख गर्यो भने यो आयो हाम्रो 0.1184 है त, 1184 और यो आयो हाम्रो 11.84% आउँछ है त। इन्टु 100 गर्यो भने 0.1184लाई चाहिँ इन्टु 100ले मल्टिप्लाई गर्यो भने 11.84% आयो। ल, सुरुमा चाहिँ हाम्रो कति आएको थियो त भन्दाखेरि इफेक्टिभ एनुअल इन्ट्रेस्ट 12% आएको थियो।
ल, एकैछिन हेरौँ है त। ल, हाम्रो सोल्युसन त यति हो, सक्यो। अब लास्टमा हामीलाई भनेको के थियो त भन्दाखेरि, which alternative would you suggest for Siddhartha Hotel? अब सिद्धार्थ होटलले चाहिँ कुन अल्टरनेटिभलाई चुज गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेको छ। कस्तो सजेसन दिने त हामीले सिद्धार्थ होटललाई? यो कुन हामीले त इफेक्टिभ एनुअल इन्ट्रेस्ट त निकाल्यौँ भने त्यो सिद्धार्थ होटललाई चाहिँ कुन अल्टरनेटिभ चुज गर्ने भनेर चाहिँ हामी सजेसन दिन सक्छौँ त भन्दाखेरि हाम्रो ए नम्बर, म चाहिँ अब यहाँ थोरै यहाँ नोट हेर्छु, हेर्नु होला है त। एमा हाम्रो 12% आयो, ठिक छ। ल, बीमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट कति आयो त? 12.50% आयो। अनि अहिले सीमा हामीले कति निकाल्यौँ त? 11.84%। ल, सबैभन्दा लोवर भनेको कम इफेक्टिभ इन्ट्रेस्ट रेट कसमा आएको छ त? सीमा आएको छ भने हो, सी जुन चाहिँ डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनलाई चुज गर्नु भनेर हामी उसलाई सजेसन दिन सक्छौँ है त। सो तपाईँ थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, म चाहिँ अब त्यो पनि लेखिदिन्छु है त। We suggest Siddhartha Hotel to choose discounted interest bank loan because its cost is lower than other alternative भनेर हामी लेख्छौँ है त। सो त्यसको लागि पनि मैले फेरि यहाँ मेटाउनु पर्ने भयो है त। ल, यो चाहिँ हामीलाई कुन अल्टरनेटिभ चुज गर्ने भनेर हामीलाई लास्टमा सोधेको थियो नि, हो, त्यही कुरा लेखिदिउँ है त। ल, के लेखाउँदा भन्दाखेरि we suggest, therefore लास्टमा सिन्स भनेर पनि लेख्न सक्नुहुन्छ। We suggest to SIDDHARTHA Siddhartha Hotel, we suggest to Siddhartha Hotel to choose discounted interest bank loan, discounted interest bank loan because its cost is lower, because its cost is lower than other alternative है त। भनेको हामी सिद्धार्थ होटललाई के सजेसन दिन सक्छौँ त भन्दाखेरि डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनलाई चुज गर्नुहोस्, किनभने त्यो चाहिँ के छ त? त्यसको डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनको कस्ट के छ? सबैभन्दा कम छ। कसको तुलनामा? अरू अल्टरनेटिभको तुलनामा। एमा 12%, बीमा 12.5% र सीमा कति आएको थियो त? 11.84%। सो सबैभन्दा कम इफेक्टिभ एनुअल इन्ट्रेस्ट कसको आयो त? यो सी अल्टरनेटिभको आयो नि। हो, यो सी अल्टरनेटिभ भनेको चाहिँ के हो त? डिस्काउन्टेड लोन हो। सो त्यही भएर हामीले डिस्काउन्टेड इन्ट्रेस्ट लोन चाहिँ लाई चाहिँ चुज गर्नु भनेर अन्तिममा सिद्धार्थ होटललाई चाहिँ सजेसन दिन सक्छौँ है त। हो, यसरी चाहिँ यो क्वेसन के हुन्छ? कम्प्लिट हुन्छ।